शिक्षक सेवा आयोगद्वारा लिइने सामान्य परीक्षा प्रथम पत्रको वातावरण विज्ञान र प्रविधि सम्बन्धी मैले 20 वटा प्रश्न उत्तरहरू एकदम भिभिआई क्वेसनहरू तपाईहरुको लागि लिएर आज उपस्थित भइसकेको छु। यो प्रश्नहरू, यो 20 वटा प्रश्नहरू एक किसिमले हेर्नु हो भने मैले तयार पारेको यो सर म्याडमहरू नोट रहेको छ। यो एकदम नोट जस्तै रहेको छ। यसमा प्रत्येक प्रश्नको फिडब्याक पनि रहेको छ। यसमा तपाईको आधारभूत तह र माध्यमिक तहतर्फ वातावरण विज्ञान र प्रविधिबाट तपाईको दुईटा प्रश्न सोध्ने गरिन्छ, 2 अङ्कका दरले जम्मा 4 अङ्कको लागि। तपाईहरूले वातावरण र विज्ञान प्रविधि सम्बन्धी यो भिडियो हेर्नुभयो भने तपाईहरूले किताब पढ्नै पर्दैन सर म्याडमहरू। र तपाईहरूको लागि यसमा भएका समसामयिक घटनाहरू होइन, कोप 31 र महावीर पुनको तपाईको यो विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालयका सबै कुराहरू मैले यसमा समावेश गरेको छु। त्यसैले तपाईहरू यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। प्रश्न नम्बर 1 बाट सुरु गरौँ आजको यो भिडियो। दिगो विकासको कति नम्बर लक्ष्यमा गुणस्तरीय शिक्षा सम्बन्धी लक्ष्य राखिएको छ? यो प्रश्न बारम्बार सोधिरहने प्रश्न हो सर म्याडमहरू। त्यसैले यो प्रश्नहरू तपाईहरूको लागि रिभिजन गराउनको लागि र हाम्रा नयाँ सर म्याडमहरूले तयारी गरिराख्नु भएको छ उहाँहरूको लागि अभ्यासको लागि र तयारी गर्नको लागि होइन, रेडी गर्नको लागि होइन, तयारी गर्नको लागि, प्रिपरेसन गर्नको लागि यो चाहिँ मैले प्रश्न राखेको छु है। यहाँनिर विकल्प रहेको छ अप्सन क लक्ष्य नम्बर 1, ख लक्ष्य नम्बर 2, ग लक्ष्य नम्बर 3 र घ लक्ष्य नम्बर 4। एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू, दिगो विकासको कति नम्बर लक्ष्यमा गुणस्तरीय शिक्षा सम्बन्धी लक्ष्य राखिएको छ? ओके, घ नम्बरको विकल्प करेक्ट रहेको छ है। लक्ष्य नम्बर 4 मा, लक्ष्य नम्बर 4 मा दिगो विकासका लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 4 मा चाहिँ शिक्षा सम्बन्धी होइन, शिक्षाका गुणस्तरीय शिक्षासँग सम्बन्धित व्यवस्थाहरू लक्ष्य राखिएको छ। सन् 2016 मा सुरु भई सन् 2030 सम्ममा सकिने गरी लक्ष्य निर्धारण गरिएको थियो दिगो विकासको है। दिगो विकासको 17औं महासभाले सन् 2015 सेप्टेम्बर 15 मा दिगो विकास लक्ष्यहरू अनुमोदन गरेपछि 193 राष्ट्रले हस्ताक्षर गरेको थियो र यसलाई पोस्ट 2015 डेभलपमेन्ट एजेन्डा पनि भन्ने गरिन्छ है सर म्याडमहरू। यो कुराहरू तपाईहरू स्क्रिनसट गरेर पढ्नुहोला अथवा भिडियोलाई रोकेर कापीमा सार्नुहोला है। अलिकति भिडियो हामी यो भिडियोमा अलिकति बिस्तारै छलफल गर्नेछौँ, तर राम्ररीसँग बुझ्नेछौँ, राम्ररीसँग सिक्नेछौँ, हामीलाई परीक्षामा पास हुनु छ होइन। त्यसैले सबै सर म्याडमहरू ध्यान दिएर हेर्नुहोला है। ल, प्रश्न नम्बर 2, दिगो विकासका कतिबाट लक्ष्यहरू रहेका छन्? यो प्रश्न पनि सजिलो हुन सक्छ सर म्याडमहरूको लागि, तर यसको मैले यहाँ केही तल फिडब्याक होइन व्याख्या गरेका हुनाले यो प्रश्न मैले सजिलो राखेको छु। दिगो विकासका कतिबाट लक्ष्यहरू रहेका छन्, यो प्रश्न हाम्रो वातावरण विज्ञान र प्रविधिबाट रहेको छ। दिगो विकासका लक्ष्यहरू 17वटा रहेको छ है सर म्याडमहरू, 17वटा दिगो विकासका लक्ष्यहरू 17वटा रहेका छन्। दिगो विकासका लक्ष्यहरू प्रस्ताव गर्ने देश चाहिँ कम्बोडिया रहेको छ है। कुन देशले प्रस्ताव गरेका हुन् भने कम्बोडियाले प्रस्ताव गरेको छ। दिगो विकासका लक्ष्यहरूका गन्तव्यहरू कतिबाट रहेका छन्, टार्गेट कतिबाट रहेको छ भने 69वटा टार्गेट रहेको छ र लक्ष्यका सूचकहरू 430वटा रहेको छ। यो कुराहरू पनि सबै सर म्याडमहरू हेर्नुहोला, राम्ररी पढ्नुहोला। र दिगो विकासका लक्ष्यका प्राथमिकता 5 PS भनेको people, planet, prosperity, partnership and peace रहेको छ है। ल सर म्याडम, प्रश्न नम्बर 3, दिगो विकासले नेपालमा गरिबीको दर 2030 सम्ममा कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ है? 2030 सम्ममा एकदम यो विवेक क्वेसन रहेको छ सर म्याडमहरू। मैले यस भिडियोमा मात्र सम्भावित प्रश्न उत्तरहरू तपाईँहरूको लागि तयार पारेको छु है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ ख नम्बरको विकल्प है। 4.9% झार्ने लक्ष्य लिएको छ है। दिगो विकासले एसडिजीले 2030 सम्ममा गरिबीको दरलाई 4.9% झार्ने लक्ष्य लिएको छ। पुड्कोपन 2030 सम्म 15% झार्ने, मातृ मृत्यु दर 69% प्रति लाखमा, युवा बेरोजगार दर 75% युवालाई रोजगार सिर्जना गर्ने 2070 सालसम्म भनेको छ र विद्युत पहुँचको 99% चाहिँ यो चारवटा मैले तपाईँहरूको लागि लक्ष्यहरू उल्लेख गरिदिएको छु। प्रश्न नम्बर 4, सर्वप्रथम हरित गृहको अवधारणा ल्याउने व्यक्ति को हुन्? यो विज्ञानबाट प्रश्न रहेको छ। सर्वप्रथम हरित गृहको अवधारणा ल्याउने व्यक्ति को हुन्? Robert Young Smith, Arthur Benziger Ferrier, Thomas Meads.
ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू, चारवटा अप्सन रहेको छ, कुन अप्सन चाहिँ करेक्ट हुनसक्छ? तपाईँहरूले पढ्नु भएको छ भने अनुमान गर्नुहोस्, पढ्नु भएको छैन भने सिक्नुहोस् र यहाँबाट कापीमा सार्नुहोस् र नोट गरेर पढ्नुहोस्। ओके, प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प बेरिन जिन फेरियरले है। सर्वप्रथम हरित गृहको अवधारणा ल्याउने व्यक्ति चाहिँ बेरिन जिन फेरियर रहेको छ र केही मैले तपाईँको हरित गृहसँग सम्बन्धित केही व्याख्या पनि गरेको छु। सर्वप्रथम हरित गृह प्रभाव भएको भनी पत्ता लगाउने व्यक्ति चाहिँ आर्थिन्स हुन् र सर्वप्रथम अम्ल वर्षाको अवधारणा ल्याउने व्यक्ति चाहिँ रोबर्ट यङ्स स्मिथ हुन्। सर्वप्रथम CFC क्लोरोफ्लोरोकार्बन ग्यासको उत्पादन गर्ने व्यक्ति चाहिँ थोमस मिज हुन्। सर्वप्रथम ओजोन तह पत्ता लगाउने व्यक्ति चाहिँ जेसी फार्मेन हुन् है। ओजोन तह कसले पत्ता लगाएका हुन् भने जेसी फार्मेन। र सर्वप्रथम ओजोन तह पातलो हुँदै गएको पत्ता लगाउने व्यक्ति चाहिँ सेरउड रोल्यान्ड रहेका छन् है, सेरउड रोल्यान्ड। प्रश्न नम्बर 5, हरित गृहमा क्लोरोफ्लोरोकार्बन CFC ग्यासको मात्रा कति प्रतिशत रहेको छ? हरित गृहमा सोधिएको छ। क 57%, ख 25%, ग 12% र घ 6%। सर म्याडमहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिने निम्न माध्यमिक तहको प्रथम पत्रको सामान्य परीक्षाको 50वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल देखाइएको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 50वटा सेटहरू पिडिएफमा पढ्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो आधारभूत तहको पाठ्यक्रम 2076 अनुसार तयार पारिएको छ। पाँचैवटा खण्डबाट यसमा प्रश्न हुनेछ र थप तपाईँहरूको लागि हामी केही कुराहरू उपलब्ध गराउनेछौँ। तपाईँहरू तल सोभेको वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला है। हरित गृहमा हुने ग्यासको हामी अहिले चर्चा गरिरहेछौँ। हरित गृहमा क्लोरोफ्लोरोकार्बन ग्यासको मात्रा कति प्रतिशत रहेको छ भने 25% रहेको छ है, 25% मात्र रहेको छ। हरित गृहमा हुने ग्यासको मात्रा कार्बन डाइअक्साइड सबभन्दा बढी रहेको छ 57%, क्लोरोफ्लोरोकार्बन 25% हामी माथि नै चर्चा गरिसकेका छौँ, मिथेन ग्यास चाहिँ 12% रहेको छ, नाइट्रस अक्साइड 6% रहेको छ र सबैभन्दा बढी हरित गृह ग्यास उत्पादन गर्ने देश चाहिँ अमेरिका र चीन रहेको छ है सर म्याडमहरू, अमेरिका र चीन रहेको छ। प्रश्न नम्बर 6, मन्द हावाले पात हलाउँदा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? ल एकैछिन अनुमान गर्नुहोस् त, कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? 0 डेसिबल, 10 डेसिबल, 15 डेसिबल र 30 डेसिबल। मन्द हावाले पात हलाउँदाखेरि होइन, रुखका पातहरू हलायो भने कति डेसिबल आवाज भनेको छ ध्वनि उत्पन्न हुन सक्छ भने प्रश्न नम्बर 6 को सही जवाब हुन्छ ख नम्बरको विकल्प 10 डेसिबल है, 10 डेसिबलसम्म ध्वनि उत्पन्न हुन सक्छ। ल है, प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 मा जानुभन्दा अगाडि यो कुराहरू हेर्नुहोला। पूर्ण मौनतामा 0 डेसिबल, साउती कुराकानीमा 15 डेसिबल, घरमा हुने सामान्य कुराकानीमा 30 डेसिबल, व्यस्त कार्यालय वा जमघटमा 80 डेसिबल, मोटरको हर्न बजाउँदाखेरि 110 डेसिबल चाहिँ ध्वनि उत्पन्न हुन्छ। सर म्याडमहरू, यो प्रश्नपत्र एकदम तपाईँहरूको लागि नमुनाको र नमुना रहेको छ र सम्भावित प्रश्न उत्तर रहेको छ। यदि तपाईँहरूले यसमा कुनै शङ्का लागेको छ होइन, तपाईँहरूले यो हुँदैन यो हुन्छ भन्ने कुरा लागेको छ भने तपाईँहरू किताबबाट अध्ययन गर्नुहोला, स्रोत सामग्रीहरूबाट, शैक्षिक सामग्रीहरूबाट अध्ययन गर्नुहोला र राम्रोसँग तयारी गर्नुहोला है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 7, अल्बर्ट आइन्स्टाइनको जन्म कहाँ भएको थियो? ल, बेलायत, अमेरिका, जापान र जर्मनी। ल, अल्बर्ट आइन्स्टाइनको जन्म कहाँ भएको थियो भने अल्बर्ट आइन्स्टाइनको जन्म जर्मनीमा भएको थियो है सर म्याडमहरू, जर्मनीमा भएको थियो। सन् 1905 मा थ्योरी अफ रिलेटिभिटीका विकास गरेका थिए। सापेक्षतावादको सिद्धान्त उहाँले प्रस्तुत गर्नुभएको थियो र विज्ञानको पिता भनेर चिनिने है, फादर अफ साइन्स भनेर अल्बर्ट आइन्स्टाइनलाई चिन्ने गरिन्छ। प्रश्न नम्बर 8, पाइको मान 22/7 हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक हुन्। पाइको मान 22/7 हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक हुन् Galileo Galilei, Sir Isaac Newton, Archimedes र घ लुई पास्चर। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 8 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प आर्किमिडिज है। पाइको मान 22/7 हुन्छ भनी पत्ता लगाउने आर्किमिडिज हुन्। आर्किमिडिजको जन्म ग्रिसको सिलिलियामा भएको हो। उहाँलाई प्रयोगात्मक विज्ञानका पिता भनेर चिनिन्छ। ल अफ फ्लोटिङ पत्ता लगाउने वैज्ञानिक हुन्। वाटर स्क्रुको आविष्कार गर्ने पनि आर्किमिडिज हुन् है। प्रश्न नम्बर 9, सूर्यमा 7 रङ हुन्छ भने पत्ता लगाउने वैज्ञानिक हुन्? सूर्यमा सात रङ्ग हुन्छ भनेर पत्ता लगाउने वैज्ञानिक को हुन्? Sir Isaac Newton, Charles Darwin, Louis Pasteur, घ थोमस एल्भा एडिसन। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके सर म्याडमहरू, यदि तपाईँले यो भिडियो चाहिँ मन परेको छ भने, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र तपाईँ यदि यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ, नयाँ आउनुभएको छ, सर म्याडमहरूले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गरिदिनु है। ल, प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प है, सर आइजेक न्युटन। सूर्यमा सात रङ्ग हुन्छ भनी पत्ता लगाउने व्यक्ति चाहिँ सर आइजेक न्युटन रहेको छ। ल, वैज्ञानिकहरूको नाम रहेको छ Sir Isaac Newton, Louis Pasteur, Thomas Alva Edison. जन्म, सर आइजेक न्युटनको जन्म बेलायतमा भएको, लुई पास्चरको जन्म फ्रान्समा र थोमस एल्भा एडिसनको जन्म अमेरिकामा भएको। उहाँले आविष्कार गरेका सर आइजेक न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाएका हुन्। लुई पास्चरले रेबिज विरुद्धको खोप, थोमस एल्भा एडिसनले धेरै कुराहरू आविष्कार गरेका हुन् सर म्याडमहरू, जसमध्ये मैले मुख्य मुख्य चिम, ग्रामोफोन, लाउड स्पिकर सोध्न सक्ने कुराहरू होइन, र विशेषता होइन उहाँहरूको चालका नियमहरू पत्ता लगाउने सर आइजेक न्युटन होइन। लुई पास्चरले घाउ पाक्ने प्रमुख कारण ब्याक्टेरिया हो भन्ने पत्ता लगाउने व्यक्ति लुई पास्चर हुन् र वैज्ञानिकको पनि वैज्ञानिक भनेर चिनिने थोमस एल्भा एडिसन है, वैज्ञानिकको पनि वैज्ञानिक भनेर चिन्ने थोमस एल्भा एडिसन। प्रश्न नम्बर 10, साइकलको आविष्कारक मेकमिलन हुन् भने डाइनामोको आविष्कारक को हुन् है? यो प्रश्न पनि बारम्बार सोधिरहने प्रश्न हो सर म्याडमहरू, लोकसेवा आयोगतर्फ अथवा शिक्षक सेवा आयोगतर्फ चाहिँ सुरक्षा परिषदतर्फ पनि धेरै यो प्रश्न सोधिसकेको छ। साइकलको आविष्कारक मेकमिलन हुन् भने डाइनामोको आविष्कारक को हुन् भने डाइनामोको आविष्कारक माइकल फराडे हुन् है सर म्याडमहरू। माइकल फराडेले चाहिँ डाइनामोको आविष्कार गरेका हुन्। प्रश्न नम्बर हामी 10 मा छौँ। क्यालकुलेटरको आविष्कारक पास्कल, रेडियमको म्याडम क्युरी, टेलिफोनको ग्राम बेल, टेलिभिजनको ब्रेयट, घडीको एएल बिग्रेट, मोबाइल फोनको मार्टिन कुपर, मोटरसाइकलको इडवार्ड बटलर, फाउन्टेन पेनको वाटरम्यान र क्यामेराको जोसेफ नियसी रहेको छ। यो चाहिँ तपाईँहरूको लागि होइन सम्भावित कुराहरू मैले मात्र उल्लेख गरेको छु। प्रश्न नम्बर 11, ध्वनिको तरङ्ग मापन गर्ने यन्त्रलाई के भनिन्छ? अडियोमिटर, रेनगेज, हाइड्रोफोन, ओडोमिटर। ध्वनिको तरङ्ग मापन गर्ने यन्त्रलाई के भनिन्छ भने अडियोमिटर भनिन्छ, अडियोमिटर भन्ने गरिन्छ। ए मिटरको काम हो विद्युत तरङ्ग मापन गर्ने है, विद्युत तरङ्ग मापन गर्ने। हाइड्रोमिटरको काम हो तरल पदार्थको सापेक्ष घनत्व नाप्न। हाइड्रोफोनको काम हो पानी मुनिको ध्वनि सुन्न र रेनगेजको काम हो वर्षाको पानी थाहा पाउन है, कति सेन्टिमिटर स्क्वायरमा वर्षा भइरहेको छ, कति पानी एकचोटिमा एउटा थोप्लामा आइरहेको छ भने रेनगेजको काम हो त्यो कुरा नाप्ने। लेन्सको शक्ति थाहा पाउन कुन उपकरणको प्रयोग गरिन्छ? लेन्सको शक्ति थाहा पाउनको लागि हैन बेरोमिटर, ब्यारोमिटर, ड्याप्टर, लेक्ट्रोमिटर र अल्टिमिटर। प्रश्न नम्बर 12 को करेक्ट एन्सर के हुन्छ अनुमान गर्नुहोला सर म्याडमहरू। ओके, प्रश्न नम्बर 12 को करेक्ट एन्सर हुन्छ ख नम्बरको विकल्प है, ड्याप्टर भन्ने गरिन्छ हैन। चस्माको लेन्स अथवा जुनसुकै कुराको लेन्सको शक्ति थाहा पाउनु छ भने हामीले ड्याप्टरको प्रयोग गर्नुपर्छ। ब्यारोमिटरको काम के हो भने वायुमण्डलीय चाप नाप्ने यन्त्र हो ब्यारोमिटर। ल्याक्टोमिटर भनेको दुधको शुद्धता नाप्ने यन्त्र हो। त्यस्तै अल्टिमिटर भनेको उचाइ मापन गर्ने उपकरण यन्त्र हो। सिस्मोग्राफ भनेको भूकम्पको कम्पन नाप्ने यन्त्र चाहिँ सिस्मोग्राफ रहेको छ। प्रश्न नम्बर 13, विद्युत पोटेन्सियल कुन एकाइमा नापिन्छ है? विद्युत पोटेन्सियल कुन एकाइमा नापिन्छ? फेदम, न्युटन, भोल्ट र जुल। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू, विद्युत पोटेन्सियल भनेको छ। ओके, भोल्टमा नापिन्छ है। विद्युत पोटेन्सियल चाहिँ भोल्ट एकाइमा नापिन्छ है। ल, यहाँ भौतिक परिमाण र तिनका एकाइहरू मैले यहाँ उल्लेख गरेको छु। भूकम्प रेक्टर स्केलमा, बल न्युटनमा, ताप जुलमा, चाप चाहिँ पास्कल, समुद्रको गहिराई फेदममा, विद्युत शक्ति चाहिँ युनिटमा र ध्वनिको तीव्रता डेसिबलमा नाप्ने गरिन्छ। प्रश्न नम्बर 14, भौतिक शास्त्रको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? भौतिक शास्त्र psychology, biology, physics, cosmology. Okay, प्रश्न नम्बर 14 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प है, फिजिक्स रहेको छ। ग नम्बरको विकल्प करेक्ट रहेको छ। जीव विज्ञान सम्बन्धी अध्ययन गर्ने शास्त्र बायोलोजी, मनोविज्ञान अध्ययन गर्ने विज्ञान साइकोलोजी, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र कस्मोलोजी, रसायन शास्त्र सम्बन्धी अध्ययन गर्ने केमिस्ट्री है।
केमिस्ट्री भन्ने गरिन्छ। पदार्थको अणुभित्र इलेक्ट्रोन र न्युट्रोन हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन् है? पदार्थको अणुभित्र इलेक्ट्रोन र न्युट्रोन हुन्छ, Louis Pasteur, Charles Darwin, Archimedes र जोन डाल्टन। ल, यो प्रश्न पनि एकदम सजिलो रहेको छ। जोन डाल्टन है, जोन डाल्टन करेक्ट रहेको छ। जोन डाल्टनको जन्म चाहिँ इङ्ल्यान्डमा भएको हो। उहाँले चाहिँ आणविक सिद्धान्तको प्रतिपादक है, आणविक सिद्धान्तको प्रतिपादक जोन डाल्टन रहेका छन्। प्रश्न नम्बर 16, समसामयिकबाट यो प्रश्न, प्रविधिबाट मैले यो प्रश्न लिएको छु। वातावरण, विज्ञान र प्रविधि हाम्रो टपिक रहेको छ भने प्रविधिबाट प्रश्न, हालै गठित विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री को हुन् है? हालै गठित विज्ञान प्रविधि तथा नवप्रवर्तनको मन्त्री चाहिँ को हुन् भने विकल्प रहेको छ क सुदन गुरुङ, ख महावीर पुन, ग कुलमान घिसिङ र घ कुनै पनि होइन। ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 16 को करेक्ट एन्सर हुन्छ ख नम्बरको विकल्प महावीर पुन है, महावीर पुन रहेका हुन्। उहाँको जन्म चाहिँ विक्रम सम्वत 2011 साल माघको महिना 9 गते म्याग्दी जिल्लामा भएको भने 2082 साल असोजको महिना 5 गते चाहिँ उहाँ भदौ 23 र 24 गतेको आन्दोलनपछि उनी शिक्षा मन्त्री बनेको भने कुन मितिमा शिक्षा मन्त्री बनेको भने 82 असोजको महिना 5 गते उहाँलाई 23 र 24 गतेको होइन, भदौ 23 र 24 गतेको आन्दोलनपछि उहाँलाई शिक्षा मन्त्री बनाइएको थियो है। ल, आन्तरिक सरकार गठन हुने बेलामा। प्रश्न नम्बर 17, विश्व सिमसार दिवस कहिले मनाइन्छ? विश्व सिमसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2, अप्रिल 22, मे 22 र जुन 5। ओके, प्रश्न नम्बर 17 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प फेब्रुअरी 2 मा चाहिँ विश्व सिमसार दिवस मनाइने गरिन्छ। पृथ्वी दिवस अप्रिल 22, जैविक विविधता दिवस मे 22, विश्व वातावरण दिवस जुन 5 र राष्ट्रिय विज्ञान दिवस फेब्रुअरी 28। सर म्याडमहरू, तपाईँहरूले किताबमा भएका 20 पेजहरू 25 पेजहरू पढ्नु पर्दैन। यो भिडियोबाट तपाईँहरूले जति सिक्नु भएको छ त्यसलाई कण्ठ गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। यति तपाईँहरूले बुझ्नुभयो भने करिब करिब तपाईँहरूले होइन 90% सम्म 95% सम्म तपाईँहरूले परीक्षामा यसबाट प्रश्न मिल्न सक्ने सम्भावना एकदम बढी हुन्छ। ल, प्रश्न नम्बर 18, जैविक तत्त्व अन्तर्गत तलका मध्ये कुन पर्दछ? उत्पादक, उपभोक्ता, विच्छेदक, माथिका सबै भने माथिका सबै चाहिँ जैविक तत्त्वहरू हुन्। जैविक तत्त्वहरूका मैले यहाँ केही व्याख्याहरूले गरेको छु। उत्पादक भनेको के हो भने उत्पादक भनेको हरिया वनस्पतिहरू जसमा क्लोरोफिल हुन्छ, जस्तै घाँसपात, बोट बिरुवा रहेको छ। उत्पादक भनेको त्यो आफै होइन, यो जस्तैमा हरिया वनस्पतिहरू प्रकाशबाट होइन जराबाट पानी लिएर आफै चाहिँ खाना बनाउँछ, आफै खान्छ भने त्यो भयो उत्पादक। उपभोक्ता भनेको उत्पादकलाई खाने होइन, यो हरिया वनस्पतिहरूलाई खाएर बाँच्ने, जस्तैमा घाँसपात बोट बिरुवाहरू खाएर बाँच्नेलाई उपभोक्ता भनिन्छ। जस्तैमा मान्छे भयो होइन, भालु भयो, मृगहरू भयो, यो चाहिँ उपभोक्ता हो। विच्छेदक चाहिँ सूक्ष्म जीवाणु ब्याक्टेरिया रहेको छ है, यसलाई चाहिँ नष्ट गर्ने काम चाहिँ विच्छेदकले गर्ने गर्छ है। सर म्याडमहरू, प्रश्न नम्बर 19, जलवायु परिवर्तन सम्बन्धी कोप 30 कहाँ सम्पन्न भएको है? कोप 30 चाहिँ कहाँ सम्पन्न भएको? बेलेम ब्राजिल, बाकु अजरबैजान, संयुक्त अरब इमिरेट्स र इजिप्ट। भने प्रश्न नम्बर 19 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प बेलेम ब्राजिलमा चाहिँ कोप 31 चाहिँ सम्पन्न भएको हो। र कोपको बारेमा मैले यहाँ 27, 28, 29, 30 र 31 को बारेमा राखेको छु भने 31 जुन 9 देखि 20 नोभेम्बर 2026 अन्टालिया टर्कीमा आयोजना हुने तय भएको छ। अहिले भएको छैन, जुन महिनामा हुनेछ अहिले हाम्रो हुन्छ होला होइन सर म्याडम, यो कुराहरू पनि हेर्नु होला। ल, कोप 31 जुन 9 देखि 20 नोभेम्बर 2026 अन्टालिया टर्कीमा आयोजना हुने तय भएको छ। ल, प्रश्न नम्बर 20, दिगो विकासले सन् 2030 सम्म प्राथमिक तह कक्षा 1 देखि 5 सम्ममा खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 1 देखि 5 सम्ममा कति प्रतिशत खुद भर्ना दर पुर्याउने लक्ष्य लिएको छ भने 79.5% है, 79.5%। दिगो विकासले सन् 2030 सम्ममा प्राथमिक तह कक्षा 1 देखि 5 सम्म उत्तीर्ण दर 95%, कुल भर्ना दर माध्यमिक तह 9-12 सम्म 79%, युवा साक्षरता दर 15 देखि 24 वर्षसम्मका लागि 79% यो लक्ष्य लिएको छ। सर म्याडमहरू, प्रश्न नम्बर 21 चाहिँ यो विज्ञान प्रविधिबाट प्रश्न रहेको छ। शुद्ध पानीको पिएच स्केल कति हुन्छ? pH 7, pH 6, pH 5, pH 4। यो प्रश्नको सही जवाब के हुन्छ सर म्याडमहरू? तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है। यो प्रश्नको सही जवाब कमेन्ट बक्समा गएर तपाईँहरूको लागि प्रश्न रहेको छ, कमेन्ट गर्नुहोला।